Hello guys, welcome back to my channel. तपाईँहरू सन्चै राम्रै हुनु होला, म पनि सन्चै राम्रो नै छु। आज चाहिँ हामी टक्क माथि मिथनाथ जाँदैछौँ। तपाईँहरू भिडियो हेर्दै जानु होला। जहिले पनि हिँड्दा ढिलै नै हुन्छ। अहिले चाहिँ लाइन गएको रहेछ, लाइन नगएको भए जस बाटोमा बत्तीहरू बलिरहेको थियो। हानै छ यार। हामी चाहिँ ठ्याक्क अहिले चिसा पानी आइसकेका छौँ। चिसा अब चाहिँ यहाँबाट लभली डाँडाबाट पनि आउन सकिन्छ है। हामी यहाँबाट लभली डाँडातिरबाट आयो भने यहाँबाट आउँछ। हामी चाहिँ यता बागलुङ बस्टरबाट आएको छौँ। कुन ठाउँ भाइ? कुन ठाउँ बत्ती छ? यहाँ माथि छ, माथि तपाईँले हानिदिनुहुन्छ। यता चाहिँ बत्ती आएको रहेछ, यता चाहिँ बवाल छ। बाटो चाहिँ लास्टै अफरोड छ, सानो छ, त्यही माथि उकालो छ भन्छ। तर यो चाहिँ ठाउँ चाहिँ एकदम नजिक छ है। रातिमा भएर अँध्यारो जङ्गल जस्तो देखिएछ। तर यहाँबाट चाहिँ तपाईँहरू धेरै लाग्दैन, यहाँ धेरै भनेको 15-20 मिनट लाग्छ। तपाईँहरू सिधै आउन सक्नुहुन्छ। माथिबाट चाहिँ भ्यू बवाल दामी देख्छ। यो क्लब यही नै हो। ठाउँ चाहिँ दामी छ, तपाईँहरू नि आउन सक्नुहुन्छ। भाइहरू कति छिटो हो।
ओ दाइ के छ?
ठिक छ, ठिक छ।
ठिक छ के अरे होइन, मेरो लागि के अरे गर्नुहुन्छ, के गर्ने यस्तै छ।
ल
ल ल दाइ ल
ल दाजु, हाम्रो दाजुलाई ल मेरो भ्लगमा स्वागत छ। ल कति छिटो भाइहरूलाई छोडेर हिँड्नु भयो त नि।
धन्यवाद। छोडेको होइन नि, यहाँ भाइसँग चाहिँ बुझ्दै हामी पहिला चाहिँ बुझ्दै गरौँ, भाइहरू आउँदै गर्नुहुन्छ भनेर त्यही भएर हो क्या।
एउटै फेरामा धेरै तान्नु विचारमा हजुरलाई म बरु भान्जालाई यहीँ
के छ, ठिक छ के अरे?
ठिक छ, ठिक छ, ल।
बोलाइदिन्छु बरु।
ल हस्, ठाउँ चाहिँ यस्तो दामी छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ बवाल छ। तपाईँहरूले यस्तो यहाँको व्यवस्था। यहाँ चाहिँ बाइक छ पुरानो। यो चाहिँ यहाँको फोटो खिचाउने ठाउँ। आइस यहाँ बस त, तिमीलाई यहाँ फोटो देखाइदिन्छु। दामी छ यहाँबाट चाहिँ लेकहरू बवाल दामी देख्छ। तपाईँले यस्तो दामी देख्छ भ्यू चाहिँ।
गर्नु दाइ, गर्नु भन्छु।
दुईजना गएको उहाँ असल ग्यास हाल्नु म त एकैचोटि लुकेँ, उहाँ त भाग्नु भएको छ।
हजुरलाई त फेरि पछाडि दाइ नाम बिर्सेँ दाइ यार।
आन्दोलन, जेनजीको आन्दोलन।
जेन्जीको आन्दोलन पर्सि छ, हजुरले आजै भिडियो हाल्नुहुन्छ अनि राम्रोसँग भ्युज आउँछ यार दाइ यार।
तेजाब भन्दा नि व्रत हुँदो रहेछ त्यो त।
असल पौडै हुन्छ
गणेशलाई फेरि म खोजेछु खोजेछु यार।
त्यही त देखाउने क्यामेरा दाइ यार।
के असिल ग्यासले के गरिदियो अरे?
तेजाब हालेर हुँदो रहेछ के। भतभती यार, यस्तो पानी हालेको हालेको छु हालेको हालेको छु, सबै 4, 5, 9, 10 जना थियो उता घरभित्र छिरेको सबै छिरेको रे।
कहाँ तपाईँ कहाँ पस्नुभयो? कसको घरभित्र पस्नु? म आजको यो शिव पार्टीमा कस्तो लागेको छ?
भाग टाउके टाउके दाइ हो क्या?
ठिक छ, राम्रो लागेको,
यो दसैँको हाम्रो यो हुन्छ नि,
खुसी लागेको छ, एकदम खुसी छ।
खुसी लागेको छ। हाम्रो चाहिँ यो अहिले चाहिँ सुकुटी र
तान्नु त के आँच
ल
यो भट्टा सब आइसकेछ।
रक गार्डन ठ्याक्कै यो इको लभ भन्छ कि यहाँनिर ठ्याक्क ल ठ्याक्क त्यो हजुरले त्यो के भन्छ त्यो बागलुङ बस त्यो आउँदै गर्नुभयो भने ठ्याक्क माथि आएपछि
ल हान्नु दाइ, कस्तो छ टेस्ट? दामी छ है।
दामी छ।
त्यो चिसा हो, त्यो पानी आउनुबाट यतापट्टि आउनुपर्छ कि ठ्याक्क।
आमा फुल चाहिँ बवाल रहेछ ल हेर्नु। यो तपाईँहरूको लागि त्यो चाहिँ कस्तो लाग्यो?
दामी छ दाइ, खाइरहेको टेस्ट हो। हजुरलाई कस्तो लाग्यो भन्नु न,
दामी छ। के भन्छौ यहाँ आउने मान्छेहरूलाई?
आउनुहोस् भन्न चाहन्छु। दाइको यहाँको राम्रो छ, सर्भिस नि राम्रै छ। जे होस्
धेरै टाढा छैन, तपाईँहरू कति 15-20 मिनटमा आउन सक्नुहुन्छ,
अन्त तान है
10 मिनट।
10 मिनटमा आउन सक्नुहुन्छ।
बालुङ बस पक्र्नु नत्र त्यो अब भोलि नभन्नु हेर्नु लागिसक्यो के दाइ, पेट देखाउनु त, पेट देखाउनु दाइको बढाएर अलिक घटाउनु भयो, अहिले सास खिचेर राख्नु भयो।
अब हुँदैन, अब लाग्दैन। होइन अब लाग्दैन।
तर दाइले हल्का एक्सर्साइजमा चाहिँ हल्का तपाईँले अलि ध्यान दिनुभएको छैन क्या, खानपिनमा भयो।
अहिले ध्यान दिनु भएन कि सुगरै 300 पुगिसक्यो अनि कहाँ हुन्छ, ठिक्क हुनु पऱ्यो कि दाइ 300 हो।
300 त पुगेन दाइले, त्यस्तो मुख बार्नुहुन्छ।
होइन दाइको मुख बार्दा चाहिँ 200 हो, मुख नबार्दा चाहिँ
आजकल मुख बार्न छोड्नु भयो, एक्सर्साइज सेक्सर्साइज सब गोली मार्नु भयो दाइले। मलाई फोन परिराखेन दाइ, हेर्नु होइन बरु भाइ नै हिँड्छ, बरु आउनु बोलाउनु होइन भयो नि।
होइन दाइ। अब तपाईँले अब टक्क अब दसैँपछि आएर चाहिँ हल्का तपाईँ चाहिँ हल्का 5 केजी जति चट्ट काट्नु,
टाउको दुख्थेन कि दाइको।
बुझ्नुभयो दादा? 5 केजी चाहिँ हल्का काट्नुपर्छ कि शरीर।
70 छ 65 बनाउनु छ कि
अँ
हो हो, त्यति बनाउनु भयो नि त अहिले फेरि दादा,
हुन्छ तपाईँ होइन, सबै कुरो ठिक छ, हल्का थोरै पेट घटाउनु बाँकी छ।
अहिले पेटमा साइज लागिसक्यो कि मासु लागिसक्यो, अलि मलाई त राम्रो लागेन, अब घटाउनु पऱ्यो दाइ।
अब घट्छ।
हेर्नु
अनि घटाउनै पर्छ त यार। तपाईँ बिचमा ठिक्क हुनुहुन्थ्यो कि,
ए बिचमा लापरवाहीसँग खाइदिन्छ।
बिचमा चाहिँ हल्का लापरवाही हान्नुभयो। उसको हाम्रो के अरे बार्बिक्यू के भइरहेछ?
दाइ त्यो हान्नु त।
हुँदैछ, अलिक छिटो गरिदिनु न है। ए यो माथिकै हो कि कोइलर हो यो? पऱ्यो खानु, मन नपऱ्यो नखानु। खुवाको लागि ए मेरा लास्ट ढिलो गरिदिनु यार, कहाँ तपाईँ ढिलो गर्नु
रमाइलो भइरहेको रहेछ त्यहाँ।
ल।
ल दाइ ल ल हाम्रो दाइ आइसक्यो है, ल दाइ आइसक्नु भयो होइन, अब ठिक छ के अनि हाम्रो कान्छुवा
दाइले बस्नु ल। बेला तपाईँ लास्टै ढिलो भयो नि यार हाम्रो। अब चाहिँ ट्याक्क हामी मासु पोल्दैछौँ। यस्तो आगो चाहिँ हल्का बढी नै छ, तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ अब पोल्दैछौँ, दाइले चाहिँ मजाले बनाउनु भएको छ। ए केटाहरू चाहिँ यस्तो बसिरहेछन्।
हामी यसो हल्का यसो
सलमान खान र शाहरुख खान भन्नु न।
भ्यू चाहिँ मजाले देख्छ कि यहाँको भ्यू तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ लेकको पुरै
ल फोन हान्छु, म फोन हान्छु ल। राखेर खाना खाएर
दामी देख्छ कि यहाँबाट।
माइ कति बेला पुग्नु त?
यो चाहिँ यहाँको यस्तो बवाल पोलिँदैछ, बल्ल चाहिँ आगो पोलो, आगो पोलेर चाहिँ हल्का दामी दादाले पोलिराख्नुहोस् छ।
अहिले बल्ल पकाउँदै
कस्तो छ यहाँको?
अब त्यो भनेको अब गाउँ भयो, यो भनेको बजार भयो होइन।
आउँछ हेर फेरि
अब त्यहाँ भनेको अब हामी थाक्दै गएका थियौँ। अब कम्तीमा पनि अब 4 घन्टा त अब हामी बाइकमै मात्रै हिँड्यो।
राइट राइट बुलेट होइन अनि कहाँको
अब यहाँ भनेको त पोखरा भ्याली नै भयो नि यो त।
दाइ दाइ पाक्नु
उहाँ चाहिँ हाम्रो भेना खतरा दाइले चाहिँ यस्तो बवाल काटिसक्नु भएको छ दामी। आगो चाहिँ हल्का आगो बोल्यो भने मिठो हुँदैन र, त्यही भएर हामी चाहिँ पानी हालिरहेको छ आगोमा। अहिले चाहिँ हामी यहाँ खाँदा खाँदै टक्क लाइन गएको छ, अँध्यारो भइरहेको छ। हामीले चाहिँ लाइट बालेर इन्जोय लिइरहेको छौँ। त्यही ल हाम्रो चाहिँ यहाँ खाना आइसकेको छ।
मासु हाल्नु पर्दैन, बरु रस हालिदिनु
एउटा बोडका बरु ल्याउनु पायो भने बोडका ल्याउनु त 5वटा 6वटा।
यो चाहिँ लोकल कुखुरा भइसक्यो टक्क। दाइले चाहिँ ढेँडो खाने अरे, भात खानुहुन्न। भेनाले ढेँडो र भात खानुभएको छ उहाँले नै।
दाइ थालमा हाल्नु न, थालमा हाल्नु
भाइले र मैले चाहिँ भात खाँदैछौँ,
दाइ एकछिन पिस हाल्नु त यसो सस तनाउ
एक दुई पिस धेरै भयो नि केही हुन्न।
त्यही नै हो। ल अब चाहिँ हामी भात खान लाग्यौँ।
एकछिन पिस हाल्नु त त्यहाँ सबैलाई
अब चाहिँ लगभग हाम्रो जानी जाने बेला पनि
राख्छ है त।
ल। हुन्छ हुन्छ बस।
भइसकेको छ। ल भाइ अब कस्तो लाग्यो तिमीलाई अहिलेसम्म?
भाइलाई देखाउनु एकचोटि। हजुर दाइ, गुड दाइ,
झोलमा हाल्नु
अब भात चाहिँ खानुपर्छ होइन?
भात म त सक्दिनँ दाइ, म त यहीँ हजुरको भागै दिइरहेको छु अहिले।
तिमीलाई मैले खुवाइदिन्छु भात, त्यही नै हो।
अँ।
सस।
कति खाना खाइयो, ट्याक्क बसिरहेको छ मिस। हाम्रो यस्तो छ हालत, ठिक छ। मौसम चाहिँ बवाल दामी छ, सबै केटाहरू टक्क बसिरहेको छ। अहिले चाहिँ 11 बजिसकेको छ। अब हजुर
बाटो छ तपाईँको पर्स्याङ चोक होइन, अथवा पसपक चोकबाट चाहिँ जम्मा 3 किलोमिटर मात्र हो होइन। भ्यूको हिसाबले राम्रो छ, उहाँहरू आइदिनु भयो, एकदम खुसी छु होइन, उहाँलाई सर्भिस गर्न पाएँ। हजुरहरू पनि आइदिनुहोस्, हजुरहरू आइदिनुहोस्, सर्भिस गर्ने मौका दिनुहोस् हामीहरूलाई। पक्कै पनि हामी तपाईँहरूलाई निराश बनाउने छैनौँ।
हामी चाहिँ यहाँ हो, दाइको धेरै छैन, 20-25 मिनट लाग्छ यहाँबाट आउनु होला। ल आज चाहिँ हामी अब जेस यहाँ रमाइलो भइसक्यो, अब चाहिँ हामी फर्किन लाग्यो। ल आजलाई यति नै, अब हामी चाहिँ यहाँबाट घर जान लागेको। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, बाई।